नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु रहेको छ एक लोटा जल हरेक रात तपाईले आकाशमा राख्नुहोस्, यसले तपाईको भाग्यमा परिवर्तन गर्न सक्छ। वास्तवमा एक लोटा जलले मान्छेको भाग्यमा परिवर्तन गर्ने हुन्थ्यो भने सबैले त्यही गर्थे। तपाईलाई मनमा नै लाग्न सक्छ, तर भाग्यमा परिवर्तन गर्छ। म तपाईलाई सम्पूर्ण जानकारीहरू दिन्छु। अन्त्यसम्म तपाई यो भिडियो हेर्नुभयो भने पक्कै पनि एक लोटा जलले मानिसको जीवनमा भाग्यमा रूपान्तरण गर्छ भन्ने कुरा तपाईले ग्यारेन्टीका साथ बुझ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। वास्तवमा हामी जललाई चन्द्रमाको कारक तत्त्वको रूपमा मानिन्छन्। चन्द्रमा भनेको मन हो, जल हो। त्यसकारण हाम्रो जीवनमा सबैभन्दा छिटो ग्रहले फल दिने भनेको चन्द्रमा हो। यदि हामी जीवनमा प्रगति उन्नति गर्न चाहन्छौँ र आफ्नो मनलाई कन्ट्रोल गरेर हरेक कार्यमा सकारात्मक किसिमले प्रगति र उन्नति गर्न चाहन्छौँ भने हामीले चन्द्रमा भन्ने ग्रहलाई राम्रो बनाउन सक्नुपर्ने हुन्छ। वास्तवमा हामीलाई नवग्रहहरूको त्यत्तिकै साथ र सहयोग चाहिन्छ। त्यो मध्येको महत्त्वपूर्ण ग्रह भनेको मन हामीलाई कन्ट्रोल गर्ने चन्द्रमा भन्ने ग्रहलाई हामीले राम्रो बनाउन सकेनौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्दैनौँ। त्यसकारण चन्द्रमा भन्ने ग्रहलाई कन्ट्रोल गर्ने भनेको के हो? जलले कन्ट्रोल गर्न सक्छ। किनभने जुन ग्रहको प्रतिनिधित्व जुन चिजले गर्छ त्यही अनुसारको हामीले कामहरू गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हामी काम गर्छौँ, हामी पूजा गर्छौँ, हामी नियमित रूपमा केही न केही तरिका विधिहरू अपनाइरहेका हुन्छौँ, तर पनि जीवनमा उन्नति गर्न सक्दैनौँ। त्यसकारण हरेक चिज छोड्नुहोस्, तर एक लोटा जलको प्रयोगले आफ्नो जीवनमा सजिलै उन्नति र प्रगति गर्न सक्नुहुन्छ। हरेक रात खुल्ला आकाशमा एक बेला तपाईँले जल राख्नुहोस् र जीवनलाई बदल्नुहोस्। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण म अब ढिला नगरिकन तपाईँलाई जानकारी दिन्छु। वास्तवमा एक लोटा जलको कति महत्त्व छ म तपाईँलाई जानकारी दिन्छु। तपाईँ विवाह गर्ने बेला पनि कलशको सायद बनाइयो, त्यति बेला पनि जलको प्रयोग गरियो। हरेक तपाईँको नयाँ घरमा प्रवेश गर्ने बेला पनि मूल ढोकामा तपाईँको कलशहरू राखियो, जलको तपाईँको साइतहरू गरियो। त्यसै गरी हामी नयाँ घर सर्ने बेला पनि पञ्चकन्या सहित हामीले जल कलशहरू बनाएर तपाईँको चाहिँ घर गृह प्रवेश गर्छौँ, त्यति बेला पनि जलको साइत गरियो। हामी बिहान उठ्न बित्तिकै हामी मुख धुन्छौँ, त्यति बेला पनि हामी जलको प्रयोग गर्छौँ। हामीले दिनमा कममा पनि 20 गिलास पानी पिउनुपर्छ, त्यो पनि हामीले जलकै प्रयोग गर्छौँ। हाम्रो शरीरमा कमसे कम तपाईँको 70 देखि 75% चाहिँ हाम्रो शरीरमा जलको मात्रा रहन्छ। अब बुझ्नुहोस्, हामीले जलको प्रयोग र जललाई हामीले चाहिँ सम्मान गर्न सकेनौँ भने हाम्रो जीवनमा उन्नति र प्रगति छैन। त्यसकारण हाम्रो जीवनलाई राम्रो बनाउन चाहन्छौँ र हामी जीवनमा सकारात्मक तरिकाले ऊर्जावान भएर अगाडि बढ्न सक्छौँ, हरेक कार्यहरूलाई सफलता प्राप्त गर्न चाहन्छौँ भने चन्द्रमा भन्ने ग्रहलाई राम्रो बनाउनु पर्छ। चन्द्रमा भन्ने ग्रहलाई राम्रो बनाउनको लागि जलको प्रयोग गरेर हामीले चन्द्रमाको सकारात्मक किसिमको भाइब्रेसन, चन्द्रमाको शक्ति र किरणलाई हाम्रो शरीरमा सजिलै प्रवेश गराउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, विशेष गरेर एक लोटा जल हरेक रात तपाईँले खुल्ला आकाशमा राख्नुपर्ने हुन्छ। नजिकमा तुलसी बोट छ भने तुलसीको बोटमा तपाईँले राख्नुपर्ने हुन्छ। यदि त्यो छैन भने तपाईँले घरको छतमा एक लोटा जल राख्नुपर्छ। एक लोटा जल राख्दा तपाईँले एउटा सफा शुद्ध तामाको भाँडोमा तपाईँले जल राख्नुपर्छ। चाहे तपाईँको तामाको कलश रहोस्, चाहे तपाईँको तामाको कुनै पनि एउटा भाँडो होस्, त्यसमा राख्नुपर्छ। सकभर आज तपाईसँग आर्थिक राम्रो छ भने चाँदीको तपाईँको चाहिँ भाँडोमा तपाईँले राख्नुभयो भने झन् राम्रो हुन्छ। चाँदीको भाँडोमा शुद्ध जलहरू तपाईँले खुल्ला आकाशमा घरको छतमाथि पूर्व उत्तर ईशान्य कोणमा तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको आफ्नो तुलसी मठ हुन्छ, त्यो तुलसी मठमा तपाईँले राखिदिन सक्नुहुन्छ र तपाईँले त्यो भाँडोमा माथिबाट सेतो कपडाले छोपिदिनु पर्ने हुन्छ। किरा पतिङ्गाहरू अन्य चिजहरू नपरोस् र त्यसले तपाईँले पातलो खालको सेतो कपडाले त्यो भाँडोलाई बाँधिदिने। यसो गर्नुभयो भने चन्द्रमाले राति आकाशबाट अमृत वर्षा गरिरहेको हुन्छ। चन्द्रमाको शीतको थोपाहरू त्यो जलमा पर्छ र त्यो जलमा चन्द्रमाको सकारात्मक किसिमको शक्ति र ऊर्जा प्राप्त रहन्छ। अनि हामीले त्यो जललाई प्रत्येक दिन विभिन्न ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँले कुनै दिन एउटा यो पूर्णिमाको दिनहरू पनि गर्न सक्नुहुन्छ, हरेक दिन पनि तपाईँले गर्न सक्नुहुन्छ। विशेष गरेर पूर्णिमामा त तपाईँले नछुटाएर गर्नुहोला। जुनसुकै पूर्णिमाको दिनहरूमा चाहिँ नछुटाएर गर्नुपर्छ। पूर्णिमाको दिनमा चन्द्रमाको आकाशबाट चाहिँ सकारात्मक किसिमको अमृत वर्षा रहने दिन हो। त्यसकारण अमृत वर्षा रहने भएको हुनाले पूर्णिमाको दिन नछुटाएर गर्नुहोला। शुक्ल पक्षमा झन् नछुटाएर गर्नुहोला। तर यहाँले प्रत्येक दिन गर्नुभयो भने झनै सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। सबभन्दा बढी चाहिँ पूर्णिमाको दिनमा चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यहाँले यो पूर्णिमाको दिनबाट सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। अथवा कुनै पनि एउटा शुक्ल पक्षको दिनहरूबाट आकाशमा चन्द्रमा देखिएको दिनबाट सुरुवात गर्नुभयो भने सधैँ सुरुवात गर्नुहोस्। आफूलाई जीवनमा उन्नति र प्रगति नहुँदासम्म, एक दुई महिनामा आफ्नो चाहिँ जीवनमा केही परिवर्तन भएको अनुभव नहुँदासम्म तपाईँले गरिराख्न सक्नुहुन्छ। अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। घरको पूर्व उत्तर ईशान्य कोणमा राखिएको शुद्ध जललाई तपाईँले र त्यसपछि प्रत्येक दिन नजिकमा तपाईँको बगैँचा छ भने बगैँचाको बोट बिरुवाहरूमा त्यो जल तपाईँले राखिदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले तुलसी मठ छ भने तुलसी मठमा तपाईँको चाहिँ त्यो जलहरू राखिदिन सक्नुहुन्छ, चढाइदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हरेक आफ्नो चाहिँ घरको कोठाहरूमा अभिषेक गरिदिन सक्नुहुन्छ। त्यसै गरी त्यो जल तपाईँको घरमा कोही बिरामी छन् भने बिरामीलाई तपाईँको अभिषेक गरेर त्यो जल तपाईँले पिउन खाना दिन सक्नुहुन्छ। हरेक परिवारले त्यो जल तपाईँले चाहिँ सबैले चाहिँ पञ्चामृत जस्तै मानेर तपाईँले चाहिँ सबैले खान सक्नुहुन्छ। यसो गर्नुभयो भने चन्द्रमाको सकारात्मक ऊर्जा हामीमा प्राप्त रहन्छ। त्यसकारण हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो चन्द्रमाबाट पाएको शक्तिलाई हामीले आफूसँग तपाईँको चाहिँ मिश्रण गर्न सक्यौँ भने हाम्रो जीवनमा चन्द्रमा भनेको मन हो, हाम्रो मनलाई कन्ट्रोल गर्न सक्छौँ। हाम्रो मन कन्ट्रोल हुन बित्तिकै हाम्रो चाहिँ हरेक कार्यहरूमा प्रगति र उन्नति रहन सक्छ। त्यसै गरी त्यो जललाई तपाईँले तपाईँको मूल ढोकामा पनि राख्न सक्नुहुन्छ। मूल ढोकामा एउटा तामाको बेलाहरूमा तपाईँ दायाँ बायाँ चाहिँ जलहरू राख्नुहोला, त्यसमा त्यो जल मिसाएर तपाईँले घरको मूल ढोकामा पनि त्यो जललाई राख्न सक्नुहुन्छ। पूजा कक्षमा पनि त्यो जलको प्रयोग गर्न सक्नुहुन्छ। पूजाआजा गर्दा देवी देवतालाई पनि त्यो जलको प्रयोग गर्न सक्नुहुन्छ। त्यो जल बासी हुँदैन। खुल्ला आकाशमा हामीले चाहिँ कुनै पनि तपाईँको तामाको भाँडामा राखेको जल कहिले पनि बासी हुँदैन। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो कामहरू गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँले खुल्ला आकाशमा राखेको त्यो जलमा अलिकति गाईको गौत पञ्चगव्य राखेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा कालो तिल राखेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने झनै राम्रो आज ऊर्जा, झन तपाईँको शक्ति प्राप्त गर्न सकिन्छ। यसरी तपाईँले चाहिँ यो विधि र प्रक्रिया गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण एक लोटा जलले हाम्रो जीवनमा परिवर्तन गर्न सकिन्छ। एक लोटा जलले हाम्रो जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारण हाम्रो यो शरीर भनेको अन्न पानीको शरीर भन्छ नि बुढापाकाले, अन्न पानीको शरीर हो। हाम्रो शरीरमा धेरै चाहिँ पानी नै छ, जल नै छ। त्यसकारण हाम्रो शरीरमा पुरा जल पानी नै भएको हुनाले चन्द्रमालाई राम्रो बनाउन सक्यौँ भने जीवनमा धेरै किसिमका सफलताहरू प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। आजको यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईँको लागि खुल्ला छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।